म आइसकेको छु जलजला। ए भाइ, सबको हाई बोलो, हाई, हेलो। ए, नटेक है, नटेक है, नटेक है। भनेको नि कस्तो खुट्टाले टेक्छ। वाउ, आज त के हो अनि? बाफ्रे। ओहो, ओहो। ए ल। हाई, हेलो, नमस्ते, welcome, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज पनि म आइसकेको छु जलजला। ए भाइ, हजुरहरूकोमा सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ यस्तो मजाले घाम लागेको छ, यस्तो मजाले घाम लागेको छ। अनि यहाँ कुहिरो पनि छैन क्या आज चाहिँ। अनि हामी चाहिँ काममा हिँड्न आँटेको। चना यहाँ छ मेरो। साथीहरू, तपाईँहरूले सबै मेरो भिडियो हेरेर साथ दिनुहुनेछ भन्दै म भिडियोको अघि बढ्न चाहेँ, भिडियोलाई अघि बढाउन चाहेँ। वाउ, घाम लागेको छ, तर किन यस्तो खतरा लाग्यो भन्ने लागिरहेको छ फेरि। रमाइरहेको छ यार वन जङ्गल पनि। वाउ, कस्तो रमाइलो देखिएको। हाम्रो खोर्सानी हेर्नुहोस्, एक बोट छ, अदुवा सुक्न लागेको छ, अनि दाल पनि सुकिसक्यो। अब ठ्याक्कै घाम लाग्यो नि त, अब चाहिँ सुक्छ होला, टिप्ने बेला भयो जस्तो छ आधी उधी त। अनि हामी चाहिँ अब काममा आइसक्यौँ। यस्तो ठाउँ छ, आयो, यस्तो ठाउँलाई जोत्नु पर्ने छ यहाँ। ओए, धान रोप्ने जतिकै भासिन्छ त। माई मामी इज खतरा। यिनीहरू पनि रेडी छ जस्तो छ, पुरा सिङ या गरेर। हाम्रो कालो सुनको बोटहरू पनि छ यता। वाउ गाइस, घाम पछाडिदेखि हान्छ होला हौ यसले। यो कहाँ राखौँ हौ? यो चाहिँ जुवा हो है साथीहरू, जुवा। चना यहाँ आऊ। यसलाई त घाँटीमा लगाइदिनुपर्छ अनि म घाम लागेको छ, हिजो हल्का लागेको थियो, अब चाहिँ सायद बिस्तारै बिस्तारै यतिकै हिउँद लागेको होला। पानी चाहिँ रोकिसकेको होला क्या र, एउटा कुहिरो छैन हौ आज त झन्। नि चना, मिस चना। हाई बोलो, सबको हाई बोलो, हाई, हेलो गाइस, आप लोग कैसे हैं? ऐसे बोलो, हाई, आप लोग कैसे हैं? र साथीहरू, के गर्न लागेको भनेर चाहिँ गेस गरिसक्नुभयो होला। यहाँ चाहिँ गोरु जोत्न लागेको छौँ। अनि यस्तो छ जोत्नुपर्ने ठाउँ चाहिँ। अब यो सकियो भने सकियो, सकेन भने त्यत्तिकै होस्, जिन्दाबाद। यस्तो चाहिँ यो पानीले क्या सबै खाँदेर यस्तो बनाइदिएको छ। आहा, कस्तो राम्रो देखियो, क्लियर। अहिले बिहान चाहिँ, दिउँसो चाहिँ फेरि दिमाग खराब बनाइदिन्छ होला गर्मीले। मजाले हेर्दैछ यो चाहिँ। हे चन्द्रिका, चन्द्रिका। कराएको कराएकै छ त्यो चाहिँ। चना, लौ, कुस्ती। लठी बोक्नु पर्थ्यो कि मदेखि डराएको यहाँ बसेर। गोरु जोतिसक्दा त सबै टुक्रा टाक्रा भइजान्छ होला। यो जुवा हलोदेखि लिएर उसको अनौ त्यो पक्रिने। घाम लागेको मौका पारेर हतार हतार बाजा मार्ने भएको। यस्तो छ माटोमा, गाह्रो हुँदैछ। यिनीहरू पनि लड्नु खोज्छ। यत्रो थुप्रिँदैछ। सो गाइज, फाइनली मेलो चाहिँ सकेको छ यहाँनिर। अनि यिनीहरू पनि गलेर, यो चाहिँ कराएर कराएर खोलिदिनु भएको, कराएर कराएर यो चाहिँ फेरि घाम लाग्दैछ। ल हेर न, पेउले भएको थियो। आफै उठेको त्यसरी टेक्दैछ त्यहाँ मम्मीलाई।
मैले गोरु जोतेको पो त अनि। गोरु जोतेको। गोरु जोत्यो।
आमै आमै, होइन प्याउली नक्कलीलाई अहिले लट्ठी भेट्छस्।
ल, त्यता नजा न, हो तिर। अब यहाँ बसिरह। म मालेको अगाडि तान्छु अनि त्यो रागो गोरुलाई छोडी पठा कि। यता खेर पठा, उ यहाँ अनि यो खोल्दे।
ओके।
न, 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 आमै। किन यति साह्रो गरेको?
यिनीहरूको बुद्धि चाहिँ भने नि हामीलाई यस्तो पेल्थ्यो होला। बलवान बलवानहरू खोइ हो।
यतापट्टि यो यिनीहरूले उ गर्छ कि।
हरियो डाँडामाथि हलो जोत्ने साथी भने जस्तो।
गोरु कुद्यो भने चाहिँ तँलाई पनि तान्छ।
अब खोलेर बर्खे किलामा यिनीहरूलाई ट्याक्रक्कसँगले।
एउटा खुस्क्यो अर्को।
यसको चाहिँ मेरो हातमा छ डोरी। अब यो छ क्या छुच्चा। उसको होला। म होला फुकालिदिएको।
म होला त एकदम। अगाडि। यो पिला।
ल, तिनीहरू चाहिँ गयो। ल, यो आत्तिएको फेरि, यसलाई त छोड्नै हुँदैन। तिमी र म सँगै जाने ल। ल, बल्ल बल्ल यिनीहरू आइसक्यो बर्खे किलामा। अब चना कहाँ पुग्यो त्यो? चना कहाँ कुदे कि? हँ बाठी। यसको डोरी चाहिँ यहाँ छ, खोलिदिएको कुद्दैछ। सो अब मेलो सेलो सक्यो। अब मम्मी चाहिँ गाई घाँसतिर लाग्नुहुन्छ होला। ए, गाई घाँस होइन, बाख्रा पाठा घाँस। अनि म चाहिँ अब फेरि सब्जीहरू लगेर खाना बनाउँछु। ल, म बोडी टिप्नु चाहिँ गएको है। उफ। ऐसे, वाउ, ऐसे कैसे। अब चाहिँ सब्जीहरू पनि एक झ्वाक पानी, ओइ नकिचा, पानीले भेट्यो, दामी हुन्छ होला। तर के गर्नु, सबै लडाइदियो। बाफ्रे, यस्तो क्लियर देखिरहेछ। ल, अब चाहिँ यही भएको छ। सब्जी खायो नखायो बोडी। अहिले चाहिँ यिनीहरू पनि अब पाक्नु थालेछ है, कता कता पाकेको जस्तो देखिँदैछ। लेकिन टिप्ने बेला म हुँदिनँ होला, क्या करे। लामो बोडी, आज चाहिँ अर्कै खालको बोडी लानु पर्ला। ऐसे घाम लाग्छ त्यता पनि हुँदैन, पानी पर्छ त्यता पनि हुँदैन। क्या करे करे तो क्या करे। कस्तो रमाइलो देखिएको निलो आकाश। हे हिँड्नु पायो भने मात्रै खुसी हो। ल म चाहिँ बोडी टिप्नु पर्ला। लाउने चाहिँ केही ल्याइनँ, अब यही झोलामा लगाइदिन्छु। ऊ जमानाको झोला है साथीहरू, यो चाहिँ यहीँ बोडी लाउँछु। यो चाहिँ मैले सानो हुँदाखेरि चाहिँ खुब यसमा किताब बोकेर स्कुल जान्थेँ यो झोलामा। यस्तो चलन थियो नि एकचोटि, सबैले बोक्थ्यो। अहिले चाहिँ हराइसक्यो जस्तो लाग्यो, खासै देखिँदैन। बजारीहरू धेरै आइसक्यो नि त। धेरै टिपेँ कि क्या हो, बोट त खाली खाली देख्छु त होइन, भरि थियो त अघिसम्म। यसलाई चाहिँ गर्मी भएछ। आऊ घर जाउँ, आऊ। बोडी चाहिँ टिपिसकेँ, अब जान्छु फेरि चम्सुर टिप्न। तो यहाँ है हमारा चम्सुर। ए चम्सुरी आऊ। आज चाहिँ उता छेउपट्टि जानु पर्यो। यसले त सबै किचाएर जहाँ पुग्नुपर्छ नि। पानीले भेटेर सबै छिपी जान्छ होला अब एकछिनमै।
टिपेको बोडी।
अँ।
यो साग त नछुए, टिप्दा दिउँसो मात्रै टिप्नु।
सागलाई।
अँ, यो आलुको छेउछेउ रोप्नु पर्छ, आलु माथि पनि त्यो उमा लगेर कता कता रोप्नुपर्छ, तर भरैतिर अहिले होइन अहिले।
हाँसले दिन्छ नि रोप्नु। हेर न यो बिचमा पस्यो किचिक किचिक। मम्मीसँग जाऊ, मम्मी जानुभयो, जाऊ।
यो डोरी चन्द्रिकाको डोरीले म जुवाहरू लान्छु।
ल मम्मीसँग जाऊ चना।
जुवा
के ल्याउनु?
जुवा म।
ल म चाहिँ घर आइसकेँ अब। मम्मी चाहिँ अघि आइसक्नु भएको थियो। म चाहिँ सब्जीहरू भेला पार्दाखेरि ढिलो भयो क्या। अनि हेर्नुहोस् घाम खेर गइसक्यो अब, बल्ल बल्ल घाम लाग्दैछ होइन, घाम खेर गइसक्यो। अब म चाहिँ कपडाहरू धुनुपर्ने छ, कुहिन लागिसक्यो त्यो नसुकेर क्या, सुकाउनु पर्ने छ, धुनु पर्ने छ, त्यो गर्छु। अनि यहाँ छ मेरो अस्ति नाकीमा मैले भेला पारेको, त्यो मजाले सुकेको थिएन, अघि निकालिसकेँ। मम्मीले त अनि रुखै उखालेर ल्याउनु भएछ त।
अनि
अब यो कहाँ त्यतिकै न भुइँमा नराखी उठाइराख्नु ऊ त्यहाँ पर
यतिकै अनि ऊ के पो पाठाहरूलाई भएको त्यो ऊहरूलाई मात्रै हुँदैछ ल।
हो त्यहाँ दाल। ल ठिक छ,
अनि भरे यतिकै ऊ के पो ऊ तानेर उसलाई पाठाहरूलाई।
दिउँसो म केलाउँछु। कहाँदेखि आयो यो नक्कली?
यो कलिलोहरू त उसको बोक्रासँगै लाउनु नानी भाँचिने त।
खाइन्छ?
यस्तोहरू हुन्छ, त्यो सुराक सुराक हुँदैन, उयो पनि हुन्छ जस्तो छ।
प्रायः जसो पाकि नै सकेको छ यो त।
छिपिने गएको रहेछ।
अनि यहाँ त चराको गुड पनि छ
त्यो फुरुवाको
निस्किसकेको,
त्यहाँ बेलुका आउँदै बस्दै होला नि खै। फुरुवा त्यो मसिनो चरा थुप्रो हुन्छ, बेलुका आउँदै बस्दैछ होला हो।
खायो
त्यो पाठाहरूलाई नि घाँस दिनु।
चरे। लु घाम खेर गइसक्यो अब लुगा सुगा। अर्को कुरा भनेको चाहिँ यहाँ मेरो सब्जी, मेरो उहिलेको स्कुले झोला। नुन।
आम्मो, टाउकोमै टोक्दैछ त त्यसले। रिसले हाँस चाहिँ। ल। आम्मो, खेदाएको। ल, ल, ल। टक्कारे। कहिले त्यो भाले तल नझर्ने, हेर्नु न, आज उसको रिसले झरेको त। छोटा हेर्नु त के गर्दो रहेछ। चन्द्रिका भयो, छोड अब। म भाले पो पुरा झन् उ झोकिरहेछ त। यिनीहरूको लडाइँ नसकिने भयो छिटो। यिनीहरूको लडाइँले त मेरो फोनै झन्डै झारिदियो नि। ए, झन्डै होइन, झारिदियो। चन्द्रिकाको लडाइँले त फोनै झारिदियो। गयो है नक्कली। कता लानु हुने ल? बोकी लैजाला जतिकै कुद्छ। ठुलो भालेहरू छोप्नु भएको? ए। ल, आज चाहिँ खतरा मौसम भएको छ है साथीहरू, दामी। यसले चाहिँ सिङ, आज त भाग्यो हाँस। गर्मी पनि तर खत्रै भएको छ। को अन्त? सो, म चाहिँ अब अघि बिहान उखालेको दाल टिप्नुतिर लाग्छु। ये वाला दाल। चन्द्रिका अगाडि जान्छ? पछ्याउँछ पनि? हेरौँ है त, कसरी जाँदा रहन् चन्द्रिकालाई पछ्याउँदै पछ्याउँदै यिनीहरू। ए आमै आमै, कामदारी त। घाम त के डरलाग्दो देखिएको, उँधोतिर त छालै उक्किँदैछ होइन गर्मीले फेरि। जा मम्मीसँग, किन यता आएको? जाऊ। गर्मीले यसको पनि सासै जाँदैन, त्यतै आउँछ। गर्मीमा यस्तो अल्छी लाग्छ फेरि। सना। यस्तो खतरा घाम लागेछ हौ, यो क्याप हेर न, यो गर्मीले आज त गयो नि त मम्मीसँग। बाठीलाई बाटो लगाइ पठाएर ऊ चाहिँ आयो। यो क्याप अघि बिहानै कामदेखि आएर धोएको, यस्तो खतरा घाम लाग्दो रहेछ आज, चली सुकेको छ।
यही बोडी टिपिसके। यहाँ रह्यो कि क्या हो, सकेँ भनेको त सबै खाली खाली देखिरहेछ अहिले चाहिँ। अनि यो खै के को गुड पनि रहेछ यहाँ चाहिँ, कुन चरा हो कि, अनि कुन चराको गुड पनि रहेछ यहाँ चाहिँ। अनि त्यसपछि यहाँ छ सुकेको चाहिँ, सुकेको भन्दा तर हरियै धेरै छ, किनभने यस्तै टिपेको क्या, यस्तै उखालेको। यो सब्जी बारमा थियो नि त, अनि सेप हुँदै थियो, त्यही भएर उखालेर चाहिँ यसरी छुट्याएको छु। यो चाहिँ राख्नु होला, यो चाहिँ अब छिटै खानुपर्छ, नत्र बिग्रिन्छ होला सायद। सो बोडी चाहिँ टिपिसकेँ, यहाँ छ, यहाँ छ। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आफ्नो ख्याल पनि राख्नुहोला भन्दै म जलजला एवै पनि हजुरहरूको माझबाट बिदा।